नमस्कार नमस्कार अनि फेरि पनि नमस्कार अनि स्वागत छ है कार्यक्रम उकाली ओह्रालीको पर्खाइमा बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक साथीहरूमा म अनुषाको तर्फबाट धेरै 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 माया अनि सम्झना छ है। धेरै पछि यहाँहरूमा आज उपस्थित भएको छु कार्यक्रम उकाली ओह्रालीमा। धेरै भयो यहाँसँग कुराकानी गर्न नपाएको, एकदमै मलाई अत्यास पनि लागिरहेको थियो कहिले कुराकानी गरौँ हाम्रो प्यारा प्यारा दर्शकहरूसँग भनेर। त्यही भएर धेरै पछि आज तपाईँ माझ आएको छु र कार्यक्रम उकाली ओह्रालीमा आज अलिकति बढी रमाइलो पनि गर्नेछौँ। त्यो तपाईँलाई एकैछिनपछि हामी जानकारी गराउँछौँ, किनभने आइतबारको बसाइ छ आज। आइतबारको बसाइमा हामी पाहुनाको साथमा आउने गर्छौँ, तर पाहुना को हुनुहुन्छ के हुनुहुन्छ त्यो हामी एकैछिनपछि तपाईँलाई भन्नेछौँ। र आज तपाईँसँग धेरै पछि भेट भएको भएर फोनमा कुराकानी पनि गर्नेछु है। नआत्तिनुहोस्, पाहुनासँग मात्र बोल्छु कि भन्ठान्नु भयो होला, होइन। आज कार्यक्रमको सुरुवातमा चाहिँ तपाईँसँग कुराकानी गर्छु, त्यसपछि मात्र हाम्रो पाहुनासँग कुराकानी गर्छु। कार्यक्रम तपाईँले आजै मात्र हेर्नु भएको छ भने उहाँ साथीहरूको लागि फोन नम्बर भन्न खोजेको थिएँ, तर फोन आइसक्यो दिदी भनेर भन्दैछ। त्यही भएर यतिखेर फोन सम्पर्कमा कोही साथी हुनुहुन्छ उहाँलाई स्वागत गरिहालौँ। र तपाईँले आजै मात्र हेरिरहनु भएको छ भने 4006533 उपत्यका भित्रका साथीको लागि र उपत्यका बाहिर अनि नेपाल बाहिरका साथीहरूको लागि 4006534। अबको लागि कोही साथी हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर अनुषाजी नमस्ते।
नमस्ते हजुर, नमस्ते। को बोल्दै हुनुहुन्छ, कहाँबाट हो?
चिन्नु भएकै होला तर पनि भनिदिन्छ है।
चिन्नु भएकै होला तर पनि भनिदिन्छु ल, भन्नुहोस् न त।
ल कल्पनामा रोकाए।
ए कल्पनाजी, के छ हौ हालखबर उतातिरको?
हजुर ठिकै छ। कहाँ उता म नि यतै छु कीर्तिपुरमा।
तपाईँ यतै हो?
हो नि कीर्तिपुरमै
अनि पहिला त उता होइन, मैले कहिले आएको अनि मैले टिका पुनको जस्तै स्वर लाग्यो तपाईँको भनेर जिस्काएको होइन।
हो नि, यतै आएको हो।
के छ त हालखबर? धेरै पछि कुराकानी भयो।
ठिकै छ। अरूसँग त बेला बेलामा भइरहेको के अरे, हजुरसँग चाहिँ भएको छैन।
अनि हजुरसँग चाहिँ किन नगरेको त नि?
यस्तै पढ्न गएको थिएँ, ल्याङ्ग्वेज पढ्न। हिजो बल्ल इक्जाम भ्याइयो,
ए त्यही भएर।
अब त्यही भएर बिजी भएर हो। अब त फोन गरिरहेको छु नि।
ल खुसी लाग्यो, जे होस् एक्जाम राम्ररी भ्याउनु भएछ, राम्रो होस् है।
हजुर हजुरको शुभकामना लागोस्।
ल ल ल, खुसी लाग्यो एकदम, धेरै धेरै धन्यवाद छ।
हजुरलाई धेरै धेरै धन्यवाद।
अब बज्ने गीत कसलाई देखाउनुहुन्छ भन्नुहोस् त?
हजुरलाई पनि। अब बज्ने गीत सर्वप्रथम हजुरलाई, अनि हजुरहरू इमेज होल युनिटलाई, अनि त्यस पछाडि मेरो छोराछोरी टिभी त हेरे छैनन् होला, यो कार्यक्रम त उनीहरूलाई मन पर्दैन होइन।
आहा आहा, ए त्यस्तो है, आमालाई मात्र मनपर्ने कार्यक्रम पर्यो यो है।
यदि हेरेको भए पनि उनीहरूलाई पनि सुन्नु। मम्मीलाई मन पर्ने परेको र छोराछोरीलाई त अब कार्टुन के के चाहिन्छ।
ल ठिकै छ ठिकै छ, तपाईँलाई चिन्ने सम्पूर्णलाई है त।
मलाई चिन्ने नचिन्ने सम्पूर्ण आफन्त, चिन्ने नचिन्ने सम्पूर्णलाई सम्झिन्छ।
तपाईँले त टेलिभिजन हेरिरहनु भएको छ नि कल्पनाजी?
कहाँबाट हेर्नु र रुममा बसेर
छि बोल्दिनँ त्यसो भए, ल फोन राख्छु म त है, बाई बाई।
ल बाई।
कल्पनाजी हुनुहुन्थ्यो, उहाँसँग कुराकानी भयो। यतिखेर अर्को साथी पनि फोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरिहालौँ। नमस्कार।
नमस्कार अनुषाजी,
नमस्कार नमस्कार।
धेरै महिनामा बोल्न पाएँ हजुरसँग।
मलाई पनि धेरै खुसी लाग्यो, धेरै दिनपछि हाम्रो सोमान सिंहजीसँग कुराकानी भयो, धेरै खुसी छौँ है।
हजुर
ल तपाईँ त टेलिभिजन हेर्नु भएको छ कि छैन आज?
हेर्दैछु, तर पहिले त्यहाँ आउनु भएको कलाकार गायकजीलाई र दर्शक श्रोतालाई अलिकति गीत पनि सुनाउनु परेन अनुषाजी?
अनि कलाकार हेर्दैछु रे, कलाकार मैले देखाएकै छैन, को आउनु भएको छ तपाईँलाई थाहा नै छैन।
होइन, थाहा नभए पनि अहिले त सुनेको नि त नि आउनु भएको छ भनेर।
ल अनि त्यसपछि तपाईँले गीत गाइसकेपछि टेलिभिजन हेरेर बस्ने, को आउनु भएको छ थाहा पाउनुहुन्छ है त, तर छोटो गाउनुहोस् ल।
हजुर हजुर।
ल
लाली गुराँस फुलको जस्तो दिल मायाको जोमान, तिम्रो जोमान देऊ न मलाई नगरी है दोमन, नगरी दोमन देऊ न मलाई तिम्रो जोमान। बन्दुकको गोली हुन्छ गुलेलीको खैँचो, तिम्रो मेरो लाली जवान गरौँ ऐँचो पैँचो, नगरी दोमन ऐँचो पैँचो गरौँ जोबान। तिम्रो मेरो लाली जवान गरौँ साटा साथी, भगवानलाई साँची राखी खुवाउँछु बरु पाती, नगरी दोमन साटा साथी गरौँ जोबान, साटा साथी गरौँ जोबान। मन कतै नलाई मेरो जोबान तिमीलाई, तिम्रो जोबान मलाई, नगरी दोमना साटा साथी गरौँ जोबान। मेरो जोबान अरूलाई दिन्न बरीलाई, दिल मायालाई दिन्छु जोबान जिन्दगी भरिलाई, नगरी दोमना दिन्छु मेरो लैजाऊ जोबान। सोमान सिंह बुङ्गराईको बिन्ती बारम्बार, मनको रानी दिलमायालाई मेरो नमस्कार, नगर दोमना।
धन्यवाद, धेरै धेरै धन्यवाद, नमस्कार। हाम्रो समान सिंहजी गाएपछि एकदम एक रूपमा गाइरहनुहुन्छ, एकहोरो रूपमा, तर मिठो गाउनुहुन्छ। धेरै धेरै धन्यवाद छ। र अब भने कार्यक्रममा हामी यस्तो मिठो गीत बजाउन लागिरहेका छौँ, जहाँसम्म लाग्छ तपाईँ मध्ये धेरैले, प्राय सबैजनाले यो गीत हेरिसक्नु भएको छ है। र आज हामीसँग को पाहुना हुनुहुन्छ भनेर तपाईँ अनुमान लगाउँदै गर्नुहोस्। अब तपाईँको प्रतीक्षा हामी एकैछिन मात्र प्रतीक्षा गराउँछौँ, त्यसपछि पक्कै पनि आजको हाम्रो पाहुनाहरूलाई लिएर आउने नै छौँ। अहिलेको लागि भने हामी लाग्छौँ यो मिठो गीततिर, त्यसपछि चर्चा परिचर्चा आफ्नै। आहा, गलबन्दी च्यातियो तिमीले तानेर। साँच्चीकै यो गीत बजाइसकेपछि धेरै साथीहरूले अनुमान लगाइसक्नुभयो होला। जहाँसम्म लाग्छ कार्यक्रम उकाली ओह्रालीमा पहिलो पटक तपाईँले यो गीत हेर्नु भएको छ। र मैले अघि नै भनेको थिएँ आज अलि बढी रमाइलो हुन्छ भनेर, र सम्भवतः पहिलो पटक दुईजनै कलाकार आज हाम्रो साथमा हुनुहुन्छ र यति खुसी लाग्छ कि मलाई कसरी केहीबाट सुरु गरौँ भन्ने कुरा पनि थाहा छैन। सबैभन्दा पहिला हाम्रो गलबन्दी र पछ्यौरी दुवैजनालाई म अब कार्यक्रममा स्वागत गर्छु। एकदमै भर्सटाइल सिङ्गर पनि हुनुहुन्छ, निर्देशक हुनुहुन्छ। अब के भन्नु, मैले अस्ति नै पनि एउटा इन्टरभ्यूमा होला के भनेको थिएँ भने उमेरले मेरो भाइ हुनुहुन्छ तर ट्यालेन्टको हिसाबमा भन्ने हो भने मेरो दाई हुनुहुन्छ भनेर भनेको थिएँ है। आज हाम्रो साथमा हुनुहुन्छ एकदमै अहिले तपाईँले एकदमै धेरै मन पराउनु भएका गायक हुनुहुन्छ प्रकाश सपुत। त्यस्तै गरी अति मिठो स्वर हो, अब स्वरको त तारिफ गर्न म सक्दिनँ, के भन्छन् नि हाम्रो स्वस्थानी पनि हामी पढ्छौँ होइन, हजार जिब्रो भएको शेषनागले पनि बयान गर्न सक्दैन भने जस्तै एकदमै मिठो स्वरकी धनी राम्री गायिका हुनुहुन्छ शान्तिश्री परियार। दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। प्रकाशजी स्वागत छ,
धन्यवाद दिदी, सबैलाई नमस्कार।
शान्तिलाई नै स्वागत छ है।
धन्यवाद।
बाबा दुईजना एकदम हँसिलो मुद्रामा है, एकदमै सधैँ यसरी हाँसिरहनु।
धन्यवाद।
दिदीलाई देख्ने बित्तिकै एकदम हुन्छ नि, जस्तै मान्छे पनि खुसी हुन्छ जस्तो लाग्छ। तपाईँ एकदम स्माइली हुनुहुन्छ नि, एकदम हाँसिरहने होइन।
ओहो है
तपाईँ शान्ति चाहिँ कहिले दिदीलाई देख्नु भएको छ त्यस्तो नहाँसेको अथवा त्यस्तोमा
त्यस्तो पलै छैन, साँच्चै
है,
देख्नु भएको छ?
हँसिलो छ नि त, हजुरलाई देख्दा त्यसै पनि हाँस्न मन लाग्ने, खुसी हेर्दाखेरि खुसी लाग्दो अनुहार हुन्छ नि,
अनुहारै रमाइलो।
यो आज दुईजनाले सल्लाह गरेर अन्सादीलाई फुर्काउँछु भनेर आएको हो।
त्यस्तो छ। होइन, त्यो होइन, रियलमा साँच्चीकै भनेको।
त्यस्तो होइन।
तर साँच्चै मलाई यति धेरै खुसी लाग्छ, सम्भवतः दुईजनासँगै यसरी जोडी भएर आज यो गलबन्दी पछि चाहिँ इन्टरभ्यू पहिलो होला
हजुर हजुर
पहिलो हो हाम्रो।
है।
हजुर हजुर हजुर
हजुर।
प्रकाशतिर जान्छु म, कस्तो लागिरहेछ यतिखेर? अघि प्रकाश भिडियो बजिरहँदाखेरि अलि लजाइरहनु भएको थियो है।
र हजुर, मलाई एकदमै लाज लाग्छ त्यो भिडियो हेर्नको लागि, हेर्दाखेरि होइन, किनभने त्यो एकदमै हजुर हजुर हो
त्यही त यता यति बेला चाहिँ पुरा हुन्छ नि एकदम सिरियस भला आदमी टाइपको मान्छे देखिन्छ, अनि त्यहाँ पुरा चञ्चले हुन्छ। अब भिडियोले मागेको छ दिलीप रायमाझी जस्तो भनेर, कस्तो त्यो भिडियो हेर्दाखेरि कस्तो लागिरहेको छ?
हजुर। एकदम रमाइलो लाग्छ। जस्तो अब जे चाहिँ त्यहाँ कथाले मागेको हो, जस्तो केटी जति लजाउनु पर्ने हो त्यसैको अपोजिटमा उत्तिकै चञ्चले त्यो लेभलमा मेरो चञ्चलेपन देखाउन पर्ने थियो होइन। तर म स्वभावको हिसाबले त्यति धेरै चञ्चले छैन, मलाई अलिकति गाह्रो चाहिँ भएको थियो त्यो बनावटी गर्नलाई। तर मलाई अहिले हेऱ्यो भने चाहिँ ए म नै हो जस्तो लाग्छ, एकदम लाज लाग्छ मलाई।
साँच्चै प्रकाश अघि त्यो भिजुअल हेर्दा म हाँसिरहेको थिएँ क्या, प्रकाश पनि हाँसिरहनु भएको थियो होइन।
हजुर
साँच्चै तपाईँहरू दुवैजनालाई धेरै धेरै बधाई र शुभकामना छ। आज बिहान मैले जहाँसम्म लाग्छ 10 बजेतिर युट्युब हेर्दाखेरि 92 लाख क्रस भइसकेको थियो 2 हप्तामा।
हजुर हजुर
भनेपछि यो चाहिँ एउटा नेपाली लोकदोहोरी लोकगीतको क्षेत्रमा चाहिँ एउटा ठुलो उपलब्धि हो होइन हामीले भन्नुपर्दा, किनभने अहिले धेरै जमातले चाहिँ नेपाली लोकगीत सङ्गीतलाई असाध्यै मन पराउनु भएको छ।
हजुर
बोल माया पछिको यो अर्को सफलता शान्ति, बोल मायाले शान्तिलाई साँच्चैकै स्वर साह्रै मिठो स्वर, बोल मायाले एउटा अर्कै नाम दियो होइन,
हजुर।
हजुर
एउटा अर्कै उचाइमा पुर्यायो र अहिले गलबन्दी आयो।
हजुर।
के भन्न चाहनुहुन्छ यति बेला?
बोल माया चाहिँ आफैमा एउटा सिरियस गीत थियो होइन, सिरियसनेस त्यस्तै भएर गाउनुपर्ने थियो। प्रकाशजीले लेखेको कन्सेप्ट अनुसार म त्यो गीतमा डुबेर गाएँ, त्यसलाई पनि दर्शक श्रोताले माया गरिदिनु भयो, सकारात्मक प्रतिक्रिया दिनुभयो होइन। अहिले फेरि अब अलिकति हाम्रो गलबन्दी चाहिँ अलिकति लजालु पारामा आफूलाई हुन्छ नि एकदमै लजाएर गाह्रो, अब मासमा जान त गयो होइन, त्यहाँ गएर कसरी गाउने, अब केटाले जिस्काइरहेछ होइन, घाम भित्री मनले घाम पनि भन्छ, बाहिरी मनले चाहिँ ह्या गाउँदैन जस्तो पनि भन्छ। त्यसरी लजाइ लजाइ गाउनुपर्ने गीतलाई पनि एउटा मैले चाहिँ कोसिस गरेर प्रकाशजीले भन्नुभएको त्यो थिमलाई चाहिँ बुझेर आफूले मनदेखि लिएर गाएर आज दर्शक श्रोताले एकदमै माया गरिदिनु भएको छ, खुसी लाग्छ।
माया गरिदिनु भएको छ है।
हजुर हजुर।
प्रकाशलाई के लाग्थ्यो यो गीत यति धेरै चल्ला, यति धेरै छोटो समयमा दर्शक श्रोताले मन पराउनु होला जस्तो लाग्थ्यो? जुन गीत त्यो सृजना गरिरहँदाखेरि के लागिरहेको थियो?
थिएन दिदी, त्यही भएर जस्तो अब त्यही भएर मैले यसमा बोल मायाको कथा जोडे पनि मैले बोल माया 2 नभनेको, जस्तो शान्तिजी लगायत हाम्रो टिमले अनि धेरैजनाले अब अग्रजलाई एक दुईजनालाई सुनाउँदा पनि उहाँहरूले पनि होइन त्यहीसँग कथा रिलेटेड रहेछ, बोल माया 2 नै भनौँ भन्ने कुरा पनि भएको थियो। तर मलाई चाहिँ त्यति धेरै आत्मविश्वास थिएन होइन। अनि शान्तिजीले त्यो डमी गाएपछि उहाँले चाहिँ मेसेज गर्दा पनि मलाई त राम्रो लाग्यो, राम्रै होला जस्तो लाग्छ प्रकाशजी भन्नुभएको थियो। तर मलाई चाहिँ हुन्छ नि होला र अब पहिला त्यस्तो बोल माया त्यति राम्रो लेभलमा चल्यो होइन, त्यसपछि त्यही लेभलमा होला त भन्ने त्यो डर थियो, त्यही भएर यसलाई हामीले बोल माया 2 नभनेको। त्यसकारण मलाई चाहिँ जति अहिले भइरहेको छ नि, जस्तो अब आशा त हुन्छ नै होइन, एउटा अलिअलि अब दुःख जुनसुकै जतिसुकै जुनसुकै काम गर्दा पनि अलिकति एउटा लेभलमा होइन अब चर्चा होला अथवा चाहिँ अब अरू नभए पनि हाम्रो नियमित श्रोता हुनुहुन्छ नि त दोहोरीको होइन, जसले चाहिँ एल्बम निकाल्दा पनि सुन्नुहुन्छ, लाइभ दोहोरी पनि सुन्नुहुन्छ, हाम्रो कार्यक्रम पनि सुन्नुहुन्छ, हाम्रो लोकदोहोरीको एउटा नियमित पारखी श्रोताहरू हुनुहुन्छ जसले हरेक कलाकारको गीत सुन्नुहुन्छ कि राम्रो नराम्रो भए पनि।
हो हो, पक्कै पनि जुनसुकै कामको आशा हुन्छ। हो।
त्यो हिसाबले त्यही श्रोतालाई भए पनि पुगोस् भन्ने तरिकाले सोचेका थियौँ। तर यतिखेर चाहिँ गलबन्दीले नयाँ श्रोताहरू पनि कमायो, नयाँ नयाँ दर्शकहरू पनि कमायो, त्यो कुरा चाहिँ सम्झिँदा खुसी लाग्छ। हजुर
भ्याइ नभ्याइ छ है प्रकाशलाई मैले त हरेक इन्टरभ्यूमा देखिरहेको छु, भ्याइ नभ्याइ छ। उकाली ओह्रालीमा चाहिँ विशेष त शान्ति र प्रकाश दुईजनै राख्न पाए हुन्थ्यो भन्ने मेरो एकदम इच्छा थियो र त्यो इच्छा पनि पुरा भयो आज।
हजुर। होइन, उकाली ओह्राली सधैँ हाम्रो प्राथमिकतामा पनि हुन्छ, किनभने सुरुवातको मैले अब मेरो पहिलो टेलिभिजन इन्टरभ्यू नै उकाली ओह्रालीबाट थियो होइन, त्यही भएर चाहिँ मलाई एकदम खुसी लाग्छ यहाँ आउँदा, आफ्नै घरमा आए जस्तो महसुस हुन्छ।
दुवैजनालाई धेरै धेरै धन्यवाद छ। याद छ उहाँलाई है। आज त म पो नर्भस भइरहेको छु क्या दुईजनासँग कुराकानी गर्नलाई, के गरौँ के गरौँ हुन्छ नि, कस्तो यति राम्रो भएको छ गीत।
किन दिदी त्यस्तो?
साँच्चैकै मलाई व्यक्तिगत रूपमा भन्नुपर्दा पनि असाध्यै मन परेको छ र मैले अघि पनि भनेको थिएँ, मैले टिकटक पनि गरेँ है यो गीतले भनेर भनेको थिएँ होइन।
हजुर
जस्तो अब शान्ति त भर्खरै बाहिर पनि गएर आउनुभएको छ नि त, युके गएर आउनुभयो होइन, त्यहाँ कस्तो रेस्पोन्स पाउनुभयो यो गीत पछि?
हजुर हजुर।
बोल मायाले त एउटा उचाइ दिइसकेको थियो, अझ यो गीत पनि आएको बेला पर्यो होइन।
त्यहाँ एकदमै दर्शक श्रोताले यस्तो राम्रो सकारात्मक प्रतिक्रिया दिनुभएको छ कि साँच्चीकै मनदेखि नै एकदमै धन्यवाद छ यहाँहरू सबैजनालाई होइन। युकेमा म हिजो राति मात्र आएको, अनि त्यहाँ चाहिँ प्रोग्राम गर्नलाई म ठिक्कै त्यो गीत रिलिज गरेर भोलिपल्ट मात्र गएको म यहाँबाट, अघिल्लो दिन गीत रिलिज गरेँ, भोलिपल्ट चाहिँ म यहाँबाट गएको।
11 गते रिलिज भएको थियो।
हजुर, 12-13 गते त म गइ नै हालेँ।
हजुर
अनि गइसकेपछि त्यति छिटो गीत उहाँ पुगिसक्यो कि होइन, सबैको जिब्रोमा बोल माया छ कि, अनि अरे बोल माया त छँदैछ कि अहिले गलबन्दी पनि, अहिलेको गलबन्दी गायिका आएको छ अरे भनेर जस्तै हाम्रो सानो सानो प्रोग्रामहरू यता त्यता बिदाई सिदाई पार्टीहरू गर्दा पनि साथीहरूले ल गलबन्दीको गायिका आउनु भएको छ भनेर लेख्दाखेरि, अनि मसँग बसेर फोटो खिचेको फोटोहरू सेयर गर्दाखेरि त्यस्तो गलबन्दी कि अहिले गलबन्दीमय कि अब जताततै गलबन्दी छ, एकदमै मन पराइदिनु भएको छ, एकदम धेरै मन पराइदिनु भएको छ।
है।
हजुर
प्रकाशलाई जस्तो यो गीत अब साँच्चैकै भन्यो भने यतिखेर हामीले अञ्जली अधिकारीलाई नै सम्झिनुपर्छ, साह्रै राम्रो अभिनय
एकदमै
अवश्य,
गर्नुभएको छ उहाँको।
हजुर
हजुर
यो त्यो अभिनयले नै धेरैजना जसले भिडियो हेर्नुभयो उहाँको अभिनयले पनि धेरै तानेको छ।
हो
प्रकाशमा एउटा क्षमता छ अभिनय गर्ने, त्यो छुट्टै छ, तर त्यो चञ्चलेपन सँगसँगै उहाँले त्यो लजाएको जुन हुन्छ नि गाउँमा, विशेष गरी गाउँमा रहनुभएका साथीहरू कसरी लजाउनुहुन्छ भने एकदम नेचुरल पाराले गरेको देखेर जहाँसम्म लाग्छ भिडियोमा अझ प्राथमिकता दिन्छ होला, हामीले सम्झिनै पर्छ होइन।
हजुर हजुर एकदमै
अब प्रकाशलाई मैले भन्नुपर्दा तपाईँको आफ्नो सृजना राम्रो छ, तपाईँको आफ्नो गायकी राम्रो छ, शान्तिको गायकी पनि राम्रो छ, अञ्जलीको एक्टिङ पनि राम्रो छ होइन, अनि त्यहाँ गाउँमा हुनुभएका सम्पूर्णको एकदम नेचुरल छ होइन।
अभिनय।
तैपनि यो गीत चल्नुमा होइन केले चाहिँ त्यस्तो ताने जस्तो लाग्छ एउटा एज अ भ्युवर्स हेर्दाखेरि चाहिँ तपाईँलाई?
पहिलो कुरा त अब शब्द सङ्गीत नै हो होइन। अब अलिकति यो अलिकति सजिलो गीत भएर हुन्छ नि, गलबन्दी जसले पनि गुनगुनाउन सक्ने, क्याची होइन, सुन्दाखेरि पनि आनन्द एउटा कुरा चाहिँ।
क्याची।
अर्को कुरा चाहिँ जस्तो यसको भिडियो मेकिङमा हामीले एकदमै मेहनत गरेका छौँ। अनि यसले चाहिँ जस्तो मान्छेहरूलाई चाहिँ हामी जुनसुकै जीवनशैली बाँचे पनि, देश विदेश जहाँ पुगे पनि हामीले नेपालीपन त बिर्सँदैनौँ नि त। हाम्रो मनमा त राष्ट्रभाव, एउटा राष्ट्रियता भन्ने कुरा त हाम्रो जसको मनमा पनि छ।
हो हो हो।
यसमा चाहिँ अलि बढी त्यो कुरा, त्यो मौलिकतालाई त्यो अलिकति बिर्सिसकेको सुन्न हामीलाई सबैले थाहा भएको, ए पहिला पहिला बाबुबाजेहरूले यस्तो गर्नुहुन्थ्यो अरे नि, रातभरि गीत गाउनुहुन्थ्यो अरे नि, अनि हाम्रो त्यहीँबाट बिहे माया बस्थ्यो अरे नि, बिहे गर्थ्यो अरे नि, हामी जसलाई पनि थाहा छ कि त्यो।
अनि त्यही लभ पर्थ्यो त्यो।
अब इभन हाम्रो अब हामीलाई नबोकेको होला, हाम्रो पुस्तासम्म आउँदाखेरि हामी त्यसरी बस्न पाइएन, भजन कीर्तन रतौली यताउति बसे पनि ठ्याक्कै त्यसरी दोहोरी गाएर चाहिँ बसेन। त्यो एउटा राष्ट्रिय भाव चाहिँ मनमा छ भएर पनि होला। अनि अर्को चाहिँ के पनि लाग्छ भने दिदी, जस्तो यो हिसाबले हामी भाग्यपानी पुस्ता पनि हो, जस्तो सोसियल मिडियाहरूको कारणले पनि हुन्छ नि, राम्रो कुरा तपाईँलाई राम्रो लाग्यो, मानव तपाईँले पहिलोचोटि टिकटक गर्नुभयो, ए अनुषा दिदीले पनि गर्यो भने चाहिँ त राम्रो भएर होला, अर्कोले गर्यो होइन, अब ट्रोलहरू बन्यो अनि कस्तो रहेछ र। अस्ति मलाई एकजना, म यस्तै एउटा कार्यक्रममा गएको थिएँ अनि उहाँले भन्नुभएको थियो कि अनि म कोही गीत सिधै हेर्दैन, मैले तिम्रो दोहोरी मात्र होइन केही गीतै हेर्दैन म होइन, म झ्याउ लाग्छ अब सधैँ होइन क्यामेरामा काम गर्ने भएर झ्याउ लाग्छ। तर अब सबैले गलबन्दी गलबन्दी भन्दा चाहिँ सबैलाई थाहा छ मलाई थाहा छैन भनेर त्यो अप्ठ्यारो लाएर हेरेको अरे कि सबैले कुरा गर्दा सबैसँग टपिक्स हुन्छ नि त, कुरा गर्नु पऱ्यो नि त होइन, हुन्छ जस्तो मलाई त्यस्तो हुन्थ्यो, मैले क्रिकेट नै बुझ्ने थिएन होइन, अनि वर्ल्ड कप क्रिकेट भयो, नेपाल गयो होइन, सबैले क्रिकेट क्रिकेट नेपाल पनि सिलेक्ट भयो भन्ने छ, आफूलाई केही थाहा छैन होइन।
ए आफूले पनि कुरा गर्नु पर्यो नि त होइन?
अनि म यस्तो चाहिँ बुझेर के हो छक्का यताउति भन्ने त्यो दाइले चाहिँ त्यसरी भन्यो। मतलब यो सोसियल मिडियाहरूको कारण पनि गीत चल्नमा चाहिँ सपोर्ट गरेको छ। सो सबैजनालाई thank you भन्न चाहन्छु।
र साँच्चै गलबन्दी यतिखेर हामीले कुराकानी गरिरहेछौँ होइन, अनि मैले यसो प्रकाशलाई हेरेँ है, अघि त बुटेदार सर्ट मात्र देखाएको थिएँ, गलबन्दी पनि एउटा लाएर आउनु भएको रहेछ होइन।
गलबन्दी छ।
अब यतिखेर चाहिँ दुईजनाले नै होइन गाउनुपर्छ क्या, किनभने हामीले गाएको त भिडियोमा त हेरिसकेका छौँ, दुईजनै हुनुहुन्छ, एक एक टुक्का भए पनि दुई दुई टुक्का भए पनि गाउनु, त्यसपछि हामी विश्रामतिर जान्छौँ अनि अलिकति तिता अलिकति मिठा कुराकानी हामी गर्नेछौँ र सुरुवात प्रकाशबाट त हुनु पऱ्यो नि।
हजुर हुन्छ हुन्छ, एक एक टोका। तिन तले घर सुनैको औँठी छ भन ममा, के चिजको कम्ती छ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे नलाउ फुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर, हाय हाय पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर, हाय हाय फसाउन नखोज सोझै ठानेर।
आहा, क्या भनिस् नानी, साँच्चै
क्या चित्त बुझ्ने भनिस् नि, कस्तो
मलाई त्यो एउटा चाहिँ सबैले बिर्सेँ।
रमाइलो लाग्यो।
अब यताबाट चाहिन्छ एउटा।
मनको सफा रूपको नि ठिकै अन्त कहाँ पाउले म जत्तिकै गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे राम्री देखे नजरले हान्छौ आफू जस्तो कोही छैन भन्ठान्छौ, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर, हाय हाय फसाउन नखोज सोझै ठानेर। Thank you.
यो हल्का ग्यास्ट्रिक यहाँ त छैन नि?
हो यहीँनिर,
यहीँनिर
यहीँनिर हो।
यहीँनिर हेपिस क्या मेरो छोरालाई भन्ने छ नि त।
हेपिसी क्या हो मेरो छोरालाई भनेर अनि
आफू जस्तो कोही छैन भन्दाखेरि आमालाई चाहिँ चित्त दुख्छ नि त, अनि हेपिस क्या मेरो छोरालाई होइन।
तर एकदम रमाइलो भइरहेछ। यतिखेर हामी विश्रामतिर लाग्छौँ, विश्रामपछि फेरि पनि प्रकाशजी अनि शान्तिजीसँगको कुराकानी लिएर आउने नै छौँ, कतै नजानुहोस्, यो रमाइलो हामी निरन्तरता गर्नेछौँ। फकाउन नखोज सोझी ठानेर भन्दै हुनुहुन्थ्यो शान्तिजी है, निकै रमाइलो भइरहेछ। यो सुटिङ चाहिँ कहाँ भएको? साँच्चीकै एकदमै भिजुअल पनि राम्रो छ र त्यो वातावरण नै एकदम रमाइलो छ।
हजुर, यो चाहिँ हाम्रो गाउँमा हो, बागलुङको काठेखोला गाउँपालिका 3 धम्जा।
कहाँ भएको यो सुटिङ चाहिँ? बागलुङ।
अनि पहिला बोल माया पनि त्यही नै गरेको होइन, त्यही नै आँगन हो, त्यही घर हो, त्यो मेरो आफ्नै घर हो। अनि त्यसैको स्टोरी भएपछि त्यसैलाई निरन्तरता दिउँ न भनेर चाहिँ त्यहीँनिर लगेर गरेको।
जस्तो अब कलाकारहरू हामी देख्छौँ नि त त्यहाँ होइन, एकदम नेचुरल एक्टिङ गर्नुभएको छ, उहाँहरू आफ्नै आफन्त के हुनुहुन्छ?
हजुर हजुर। सबैजना वरिपरि हजुर, जस्तो अब बाबा आमाको भूमिकामा बाबा आमा नै हुनुहुन्छ, भाइहरू होइन, त्यो मेरो सानो भाइको छोरा हो, माइलो भाइको छोरा डिप्लप होइन, सबै छरछिमेकी हो। त्यही भएर पनि उहाँहरूलाई खुल्न सजिलो भयो कि जस्तो कोही बाहिरी मान्छे भएर सुटिङको लागि हो है भनेर चाहिँ क्यामेरा तेर्साएर उहाँहरूलाई गराएको भए सायद त्यो अझै अननेचुरल हुन्थ्यो होला, त्यो जबरजस्ती हुन्थ्यो होला होइन। सबैजना अब त म भाइ छोरा देखिराखेको सानैबाट होइन, उहाँले मलाई गन्ने कुरै भएन नि त होइन, ए यस्तो भन्दैछ ए हो ल भनिदिन्छु भनेर सबैजना उत्साह क्या। अनि कतिजनाले त खै हाम्रो भागमा केही छैन टाइपको हुन्छ नि, खै म बोल्नुपर्ने केही छैन, त्यति उत्साह के सबैजना होइन।
त्यही त।
अब सबैजना अब त्यहाँ त्यत्रो आँगन भरिनु भएको छ, माथि राति अब हाम्रो रातभरि 3-4 बजीसम्म भएको थियो सुटिङ, सबैजना बसेर गरिदिनु भयो। सो म गाउँलेप्रति पनि सबैप्रति कृतज्ञ छु, सबैले राम्रो गर्नुभएको छ।
जस्तो अब यो कुरा गरिरहँदाखेरि होइन, यो भिडियोको कुरा गरिरहँदाखेरि, यो गीतको सृजनाको कुरा गरिरहँदा लगभग यसको लागि समय कति छुट्याएको प्रकाशले? जस्तो हुन्छ नि कति चाहिँ दिन लाग्यो गीत सृजना गर्दा अथवा भिडियोको लागि कति मेहनत गर्नु पर्यो?
हजुर
मेहनत त देखिएको छ होइन, तैपनि हुन्छ नि मैले अरू गीतमा भन्दा अझै बढी मेहनत गरेँ अथवा सृजनाको हिसाबले पनि, अब यसमा त डायलगहरू पनि छ होइन, त्यो कुराको हिसाबले चाहिँ कति मेहनत गर्नु पर्यो?
हजुर। होइन, धेरै नै मिहिनेत गर्नु पऱ्यो दिदी। मैले अब मलाई लाग्छ शान्तिजीलाई यस्तो खालको गीत छ है भनेकै 6 महिना त भयो होला होइन शान्ति, धेरै नै भयो होइन, 7-8 महिना नै भयो होइन।
अलि धेरै भयो नि, अलि धेरै भयो।
यस्तो खालको गीत छ, त्यसलाई बोलामाईसँग जोडौँ कि भनेर त्यो मैले त्यो जोडौँ कि नजोडौँ भन्नलाई नै मलाई धेरै टाइम लाग्यो पहिलो कुरा त। अनि त्यो कथा त छुट्टै भइहाल्यो, जस्तो रोदीलाई नै अलिकति रमाइलो गराउन, रोदीलाई नै भनेर गीत लेख्न त अब हामी दोहोरी गाउने मान्छे अब सरस्वती केटाको आएपछि केटीको तत्काल आइहाल्छ कि होइन, केटाको सुन चाँदी छ मसँग भनेपछि फुर्ती नलाऊ भन्ने चाहिँ आइहाल्छ त्यो होइन, किनभने हामी त लाइभ दोहोरी गाइराखेको नि त, त्यो त अब आइहाल्छ होइन।
हो हो हो।
केटा लियो भने मलाई गीत लेख्न समय लागेन, तर त्यसलाई भर्नको लागि जुन गीत पछिको डाइलग अनि मान्छेहरूको मैले इभन कि मैले यहीँबाट लेख्दाखेरि नै जस्तो बोल माया लेख्दाखेरि पनि मैले त्यो गाउँको बाटो त्यो सबै सम्झेको थिएँ कि यो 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 यसको लेख्दा पनि मान्छेहरू यो हजुरआमा आउनुभयो भने हजुरआमालाई यो डाइलग, त्यो यो चाहिँ यो कडाइवाला चाहिँ त्यो दाईको कडा छ है त्यसलाई दिन्छु, त्यो मैले पहिलेखेरि नै त्यस्तो तयारी गरेको थिएँ कि म सानो सानो कुराहरू पनि मैले यहीँबाट स्क्रिप्टमा लेख्ने भएको हुनाले मलाई अलमोस्ट 5-7 महिना चाहिँ लाग्यो नै भनौँ।
लाग्यो। शान्तिले यो गीत गाइसकेपछि होइन, जुन अब फर्स्ट भिडियो हेऱ्यो नि त, फाइनल भिडियो हेर्दाखेरि कस्तो अनुभव भयो? अहिले दर्शकको प्रतिक्रिया आएको छुट्टै छँदैछ, तर आफूलाई अब एउटा टिम बसेर त भिडियो त हेरियो नि होइन, त्यतिखेर चाहिँ कस्तो फिल भयो?
हजुर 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 हजुर। मलाई चाहिँ रमाइलो, यो गीत गाउँदाखेरि नै मलाई यो गीत अलिकति राम्रै हुन्छ भन्ने चाहिँ लागेको थियो होइन। अहिले जुन लेभल छ त्यतिसम्म चाहिँ सोचेको थिएँ, तर राम्रो हुन्छ, एक खालको राम्रै हुन्छ जस्तो चाहिँ लागेको थियो। तर भिडियो जब हेरेँ नि अनि मैले त्यो डायलगहरू हेरेँ, मलाई पनि रमाइलो त लाग्यो, तर मान्छेहरूले अलिकति बिचमा गीत सुन्दा सुन्दै डिस्टर्ब फिल गर्नुहुन्छ कि जस्तो चाहिँ मनमा भएको थियो क्या। झन् त्यही चिजले अहिले यत्रो धेरै भयो, मैले चाहिँ के डिस्टर्ब फिल गर्नुहुन्छ कि अलिक धेरै भयो कि डायलग त्यस्तो सोचेको थिएँ मैले मनमा नै चाहिँ, त्यस्तो खुलेर भनिनँ। राम्रो चाहिँ एकदम राम्रो लाग्यो, तर त्यो डायलगले चाहिँ हुन्छ त्यस्तो चाहिँ सोचेको थिएँ मैले, तर त्यही चिजले यत्रो धेरै।
झन् त्यही कुरा चाहिँ झन् सबैले मन पराउनु भयो है।
हजुर हजुर
हजुर हजुर
अहिले ढिला आए कडा आए त हरेकको मुखमा झुन्डिएको छ होइन।
हजुर
हजुर हजुर
जे होस्, मान्छेले कस्तो हुँदो रहेछ भने हामीले बोलिरहेको चिजहरूलाई हामीले जुन व्यवहारमा ल्याउँछौँ नि त्यो कुराहरूलाई नै मन पराउनु हुँदो
हजुर हो हो
हो
रहेछ भन्ने चाहिँ यो प्रमाणित भइसकेको छ है।
हो हो
हो।
अब म यतिखेर बोल माया भन्दा पनि अगाडि जान्छु, प्रकाशतिर जान्छु। जस्तो प्रकाशको हकमा कुरा गर्नुपर्दा गीतहरू पहिल्यैदेखि मेहनत गरेर आइरहनु भएको, सुरुवातको फेजमा पनि मैले प्रकाशसँग कुराकानी गरेकै हो होइन, दुःख सङ्घर्ष गरेर धेरै मेहनत गरेर आउनुभयो, त्यस्तै शान्ति पनि त्यस्तै गरेर आउनुभयो।
हजुर हजुर
जस्तो प्रकाशको हकमा दोहोरी ब्याटल आउँदाखेरि अलिकति विवाद पनि भएको थियो, ब्याटल 1 आउँदाखेरि। त्यसपछि त्यो विवादका कुराहरूलाई मार्नका लागि चाहिँ बोल माया आयो, जे होस् मैले भन्न खोजेको है, बोल माया।
हजुर हजुर
त्यसपछि फेरि दोहोरी ब्याटल 2 आयो, त्यसपछि फेरि यसमा अति धेरै विवाद भयो, धेरै कुराहरूले हुन्छ नि, त्यसका शब्दहरूले सबै कुराले एकदम चर्चा परिचर्चा एक किसिमको दर्शकले मन पराउनु भयो।
हजुर हजुर
अनि फेरि अन्य दर्शकले चाहिँ के गरे होला प्रकाशले, त्यस्तो राम्रो सर्जकले भन्ने कुराहरू पनि आयो। फेरि त्यसलाई चाहिँ अब यसलाई चाहिँ पुरा गर्नुपर्छ भनेर फेरि अहिले गलबन्दी आयो कि यो के योजनाबद्ध हो कि के हो, यो चाहिँ मलाई सोध्न मन लागेको थियो कि।
हजुर। होइन, यो चाहिँ संयोग मिल्यो होइन। धेरैजनाले मलाई त्यही भन्नुहुन्छ होइन, ओहो तँ त 3 वर्ष पछाडिको के सोचिरहेछस् भन्ने कुरा त तैँले त अहिले सोचिरह होला है भन्नुहुन्छ कि अहिले पनि होइन। अब के अर्को वर्षको दसैँमा के निकाल्दैछस् भन्नुहुन्छ होइन, मलाई अहिलेको अब यसपछि सोध्नुहुन्न कि होइन। कतिपय दाईहरूले त्यो तपाईँले जस्तै मूल्याङ्कन गरेर अब के छ भाइ 2 वर्ष पछाडि के छ तिम्रो भन्नुहुन्छ क्या।
अर्को हङ्गामा।
मतलब त्यस्तो हुँदैन होइन, कुनै पनि सिर्जनाहरू त्यस्तो इगोमा अथवा हुँदैन। तर सँगसँगै कतिपय कन्सेप्टहरू सँगसँगै जस्तो सधैँ एउटै कुरामा घोत्लेर हिँडिँदैन नि त। जस्तो भन्ने नै हो भने जस्तो मैले ब्याटल गरिरहँदा पनि बोल माया मेरो दिमागमा थियो कि त्यो विषयवस्तु हुन्छ नि, ओहो यो पनि गम्भीर विषयवस्तु हो, कोही विदेश गएर काठको बाकसमा आउनु।
हो हो हो।
जब म ब्याटलमा रमाइरहेको थिएँ ब्याटल वानमा, त्यतिखेर पनि त्यो मेरो विषयवस्तु त्यो दिमागमा भइरहेको थियो। त्यो ब्याटल पछि त्यसलाई मैले फाइन तरिकाले गर्ने मौका पाएँ होइन। त्यसपछि जस्तो यो गीत पनि, यो गीत रेकर्ड प्रोसेसिङमा भइरहँदा मैले शान्तिजीलाई सुनाइरहँदा मैले ब्याटल टूको पनि काम गरिरहेको थिएँ होइन। अब ठ्याक्कै टू निकाल्ने मौका मिल्यो, त्यसपछि फेरि अब काम गर्दै जाँदाखेरि यो निस्क्यो होइन। त्यो हिसाबले त्यस्तो इगोले अब यो गर्छु गाली खान्छु भन्ने त हुँदैन नि होइन, फेरि त्यो गर्छु र त्यो गाली मेटाउँछु भन्ने त कहाँ त्यो मिल्यो,
तर अहिले त मैले भन्न खोजेँ त्यो जतिले पनि हुन्छ नि यस्तो गरेको थियो प्रकाशले भन्नेहरूको पनि मुख बन्द भयो नि त भन्न खोजेको के।
सिलसिला मिलिरहेको जस्तो।
त्यो संयोग हुनुपर्छ है, तर जे होस् राम्रै भइरहेछ है, जे गर्नु भइरहेछ राम्रो नै भइरहेछ भन्नुपर्छ होइन।
हो, संयोग नै हो। हजुर
र यो वाद विवादकै कुरा आइरहँदाखेरि अब यस्तो हुँदो रहेछ, मान्छे सफलता हासिल गरिरहँदाखेरि कहाँ कहाँबाट के के कुराहरू पनि आउँछ, कहिलेकाहीँ काम गरिरहँदा सधैँ प्रशंसा नै पाइन्छ भन्न पनि सकिन्न होइन।
हजुर, आइरहन्छ। हजुर
कहिलेकाहीँ आफूले गरेको कुरा चाहिँ सबैलाई चित्त बुझ्छ भन्न नै सकिन्न, तर हामीले काम गरिरहँदा चाहिँ हामीले हाम्रो मौलिकतालाई मार्नु हुँदैन।
हजुर
त्यो कुरा चाहिँ हामी सबै कलाकार साथीहरू र इभन हामी कार्यक्रम सञ्चालिकाहरूले पनि विचार गर्नुपर्ने कुरा हो। र अहिले पछिल्लो समय गलबन्दी एकदमै यो सोचे भन्दा यो कसैले नसोचेको तरिकाले हिट भइसकेपछि आएको कुराहरू, कि त पहिला आएको भए हामी पहिला कुरा गर्थ्यौँ, अहिले आइसकेपछि कुराहरू चाहिँ आरोप आएको छ अब प्रकाशलाई है।
हजुर हजुर हजुर
अब प्रकाशले यो मैले क्वेसन सोध्नै पर्दैन किनभने अहिले मिडियातिर जताततै आएको र प्रकाशले पनि आफै खेपिरहनु भएको आरोप आएको छ, यसलाई कसरी लिनु भएको छ?
हजुर। एउटा चाहिँ यसलाई त्यही तपाईँले भने जस्तै होइन, अब सफलतासँगै आउने एउटा प्रश्नहरू अथवा त्योसँगै आउने एउटा चाहिँ मानिसहरूको अब के भनौँ न, अब आरिस पनि हुनसक्छ, तर मैले त्यसलाई नेगेटिभली रूपमा लिएको छैन होइन। अब औपचारिक रूपमा अब त्यो गीत जोसँग मिल्यो होइन, आदरणीय शम्भु राई एकदमै अग्रज कलाकार हुनुहुन्छ। अब उहाँले त्यो कुरा मलाई पर्सनल्ली भन्नुभएको छैन र उहाँले मलाई लाग्छ कतै मिडियामा पनि उहाँले पर्सनल्ली यो मेरो गीतसँग मिल्यो भनेर भन्नुभएको छैन। अनि पहिला पनि दर्शक श्रोताहरूले कहीँनिर जस्तो 80 लाख क्रस भ्युर्स भइरहँदा अनि 20-22 हजार कमेन्टहरू आइरहँदा हामी यति धेरै मिडियामा गइरहँदा कहीँनिर पनि आज यो 2 घन्टा अब 24 घन्टा अगाडि चाहिँ यस्ता कुराहरू कहीँ पनि आएको थिएन होइन। अचानक कहीँबाट त्यो कुरा आयो र गीत सुन्दाखेरि एउटा चाहिँ लोकलय भएको हुनाले त्यसको ताल, मादलको ताल अलिकति त्यो लय पनि अलिकति हुन्छ नि, सुन्दाखेरि एउटा श्रोताको हिसाबले सुन्दाखेरि उस्तै उस्तै सुनिँदो रहेछ है भन्ने चाहिँ हो, धेरैचोटि सुन्यो नि त, त्यसले गर्दा त्यो मलाई हुन्छ नि जस्तो।
फेरि धेरैचोटि सुनियो नि त होइन?
अनि फेरि हामी त्यो अब कस्तो हुन्छ भने जस्तो कुनै कुरालाई चाहिँ तपाईँले पहिल्यै दिमागमा एउटा कुरा राखेर हेर्नुभयो भने त्यो त्यही कुरा जस्तो लाग्छ, किनभने हाम्रो कन्सियस त्यस्तो हुन्छ नि त। गीत मिलेको छ अरे भनेर तपाईँले हेर्नुभयो भने तपाईँलाई मिलेको जस्तै लाग्छ, किनभने तपाईँ पहिल्यै कन्भिन्स हुनुहुन्छ नि त, तपाईँको दिमागमा मिलेको छ भनेपछि त मिलेकै होला भनेर हेर्नुहुन्छ क्या, त्यो केही पर्सेन्ट चाहिँ त्यसले पनि काम गरेको छ। तर फर्मल्ली मैले गीत मिलेको छैन अब उहाँले त्यसै भन्नुभयो भनेर एउटा रेस्पेक्टेड कलाकारलाई होइन, उहाँको आत्मसम्मानलाई म एउटा हाम्रो नयाँ पुस्ताको भएको हिसाबले उहाँलाई त्यसरी चाहिँ म खण्डन गर्न चाहिँ चाहन्न यो विषयमा।
हजुर।
उहाँसँग फर्मल कुरा नहुँदासम्म मैले चाहिँ यो विषयमा यस्तो उस्तो भनेर चाहिँ खण्डन नगरौँ जस्तो लागेको छ होइन। तर अब कतिजनाले चाहिँ अब लोकलय हो होइन, जस्तो हाम्रोतिर यो हाम्रोतिरको भाका हो एक किसिमले भन्ने भए, जस्तो उहाँले त्यो गीत चाहिँ पूर्वको देउसीमा प्रयोग गरिएको छ, यसमा चाहिँ हामीले झ्याउरे गाउँदाखेरि यस्तै शैलीमा यसरी चाहिँ नै गाइन्थ्यो। सो यसको गायकीपन पनि फरक छ, अलिकति मेलोडी पनि फरक नै छ होइन। तर लोकलय भएको हुनाले तपाईँलाई लाग्दैन यस्तो धेरै भाकाहरू छन्।
कहीँ कतै
हुन त अब जुन सफल भयो त्यसैको बारेमा चर्चा हुने हो होइन।
हो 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 हो।
अब हामी खोज्दै जाने भने यस्ता धेरै भाकाहरू छन्, तर कहीँ कतैनिर कुनै पनि श्रोतालाई, कुनै पनि दर्शकलाई, कुनै पनि अग्रज कलाकारलाई त्यसरी भाका मिलेको छ, मैले गलत गरिरहेको छु भने चाहिँ मैले त्यसलाई खण्डन गर्न चाहन्न, म माफी नै माग्न चाहन्छु होइन। त्यस्तो यदि मैले गलत गरेँ जस्तो लाग्छ भने। तर इमान्दारिताको हिसाबले मैले एउटा हाम्रो रोधी संस्कारलाई, एउटा मौलिक लोकगीतलाई उजागर गर्ने प्रयास गरेका हौँ हामी सबै मिलेर। त्यो प्रयासमा हामी सफल पनि भएका छौँ। लोकदोहोरीको लोकगीतको नयाँ श्रोता दर्शकहरू थपिनु भएको छ। सकेसम्म यस्ता कुराहरू झिकेर उहाँहरूलाई नबिच्काउँ भन्ने लाग्छ, किनभने उहाँहरूको दिमागमा फेरि ए बल्ल बल्ल एउटा दुईवटा गीत आएको थियो, त्यही पनि कता कता मिल्दो रहेछ, यो लोकगीत भनेको त सबै उस्तै नै हो क्या, यो सुन्ने कुरै होइन भनेर फेरि उहाँको मनमा त्यो वितृष्णा नआओस् भन्ने लाग्छ।
हो हो।
सो सबैजनाले यसलाई सकारात्मक रूपमा चाहिँ प्रचार प्रसार गरिदिनु होला भन्न चाहन्छु। हजुर
र अब यतिखेर म शान्तितिर लाग्न चाहन्छु होइन। अब अहिले चर्चा गलबन्दीकै भएको भएर हामीले गलबन्दीकै धेरै कुरा गरिरहेका छौँ होइन।
हजुर।
जस्तो प्रकाशले पहिलोपटक बोल मायामा यो गीत गाउनु पर्यो भन्दाखेरि होइन, सजिलै गाउनुभयो अथवा केही सोच्नुभयो, गाउन सक्दिनँ भन्नुभयो, के भन्नुभयो?
बोल मायामा चाहिँ पहिला, त्यसपछि हामी गलबन्दीतिर।
बोल मायामा त्यस्तो सक्दिनँ भन्ने त लागेन, गीत एकदमै राम्रो लाग्यो सुरुमा सुन्दाखेरि। प्रकाशजीले मलाई लगभग गाउनुभन्दा अगाडि नै मलाई वाट्सएपमा डमी पठाउनु भएको, त्यो सुने होइन। त्यो गीतमा डुब्दाखेरि चाहिँ मैले नै गाउनुपर्छ यो गीत भन्ने लाग्यो, किनभने यति राम्रो गीत छ, यो गीत राम्रो हुन्छ होइन, यो मैले प्रयास गर्नुपर्छ भन्ने भयो। त्यो अलिकति मलाई अप्ठ्यारो कहाँनिर थियो भने त्यो यस्तो रोएर सास रोकी रोकी गर्ने थियो त्यहाँनिर चाहिँ अलिकति मलाई आइडिया आउँदैन कि जस्तो लागेको थियो।
अलिकति रोके रोके।
तर जुन रेकर्डै गर्ने दिनमा चाहिँ म प्रकाशजीको अफिसमा गएँ, प्रकाशजीले चाहिँ हो यस्तो हो भनेर आइडिया चाहिँ अफिसमा भन्नुभयो। अनि प्रकाशजी उहाँको आफ्नै अफिसमा उहाँ निस्केर स्टुडियोतिर गफगाफ गर्दै गर्नुभयो। मैले चाहिँ त्यो प्रकाशजीले भनेको आइडियालाई फलो गरेर अनि लगभग आधी घन्टा जति मैले एक्लै नै प्र्याक्टिस गरेपछि गाएँ मैले। त्यस्तो भएन, गाउन सक्दिनँ भन्ने त भएन भएन।
अनि त्यो भएन होइन, गाउन त सक्नुहुन्छ तैपनि अब त्यो हुन्छ नि अलिकति सिरियस गीत, त्यही भन्न खोजेको मैले।
हजुर हजुर, त्यो अलि न्याय नहोला कि उहाँले भन्न खोजेको नबुझौँला कि मैले भनेको, तर मैले चाहिँ उहाँले रियल्ली उहाँले छेउमै बसेर यस्तो यस्तो हो, त्यो डमीमा गएको भन्दा पनि उहाँले चाहिँ यसरी गाउने हो भने प्रत्यक्ष उहाँले आफैले भनेपछि चाहिँ मैले बुझेँ अनि गाएको।
अनि त्यसपछि गलबन्दी पनि गाउनुभयो। मैले के सोध्न खोजेको भने जस्तो अब सुरुमा सिरियस भयो, त्यसपछि लजाउने खालको भयो, अब चाहिँ प्रकाशजीको होइन दिमागमा के चलिरहेको छ हामी त बुझ्दैनौँ होइन।
त्यो त मलाई पनि थाहा हुँदैन।
अब शान्तिले अब चाहिँ के पुरा चटपटा टाइपको गीत गाउने हो कि शान्तिसँगकै सहकार्य हुन्छ कि, यो चाहिँ अलिकति हाम्रो टेलिभिजन हेरिरहनु भएका साथीहरूले चाहिँ के बुझ्न चाहनुहुन्छ भने बोल माया 2 आउँछ भनेर त्यहाँ पुरा हुन्छ नि फिल्मी स्टाइलमा आइसकेको छ, के हुँदैछ भने अलिकति हिन्स दिन मिल्छ?
थाहा हुँदैन। दुई। हजुर हजुर।
हिन्स
होइन, त्यो हिँच दिन मिल्थ्यो होइन, म आफैले पनि सोचिसकेको छैन होइन के आउँछ भनेर।
ए यसपालि चाहिँ नसोचेको।
हजुर। भर्खर त अब जस्तो भर्खर गलबन्दी रिलिज भएको छ होइन, अब त्यो यस्तो सबभन्दा ठुलो कुरा चाहिँ हामी कलाकार भएको हिसाबले पहिलो कुरा त गीत सङ्गीत हो नि त होइन। जस्तो कथा भएको भए लेखिदिनु हुन्थ्यो होइन, केटो सहर आयो त्यसपछि यस्तो यस्तो गऱ्यो, फिल्म खेल्यो, हिरो भयो भनेर सरस्वतीले बनाइदिनु हुन्थ्यो। तर गीत भएको हुनाले पहिलो कुरा त गीत नै स्ट्रङ चाहियो नि त। जस्तो बोल माया पनि मान्छेहरूलाई त्यो कथाले बाँधे पनि फर्स्ट भनेको त गीत नै हो नि त। गलबन्दी पनि त्यो जति अरू डाइलगहरू जे भए पनि पहिलो कुरा भनेको त गीत नै हो नि त। यसको लागि पनि गीत चाहियो। पहिला गीत कस्तो खालको बन्छ अनि त्यसपछि त्यसलाई कथामा जोड्ने प्रयास गरौँला, त्यही नै हो।
तर सहकार्य शान्तिसँगै हुन्छ नि।
अप्ठ्यारो पारिदिनु भयो तपाईँ।
यो चाहिँ हिन्स हो। भन्दै आइसक्यो है। तर तपाईँहरू दुईजनाको सहकार्य एकदमै एकदमै सफल भएको छ र साँच्चैकै न्याय पनि भएको छ गीतलाई पनि होइन।
हजुर हजुर।
र हामीसँग समय एकदम थोरै छ, दुईजनाले एउटा गीत त गाउनै पर्छ, बोल माया नै गाउनुपर्छ होइन। त त्योभन्दा अगाडि चाहिँ म प्रकाशलाई एउटा प्रश्न के सोध्न चाहन्छु भने यो भिजुअल हेरिसकेपछि सबैले होइन प्रकाश चाहिँ चलचित्रको निर्देशकै बन्ने सोच बनाएर अघि बढिरहनु भएको छ कि भन्ने प्रश्न पनि छ होइन, त्यसको उत्तर पनि चाहन्छु म।
यस्तो छ, अब जस्तो 10-15 मिनटको गीतमा काम गर्नु र 2-3 घन्टाको चलचित्रमा काम गर्नु धेरै ठुलो कुरा हो होइन। जस्तो अनि टिमअपको कुराहरू त्यसै त्यो त धेरै अब अलिक जटिल नै कुरा हो जस्तो लाग्छ।
तर कहीँ कतै दिमागमा
त्यो अब त्यो सृजनशीलताको हिसाबले चाहिँ अब गऱ्यो भने चाहिँ गर्न सकिन्छ होला, मतलब केही चलचित्रहरू हेऱ्यो भने यतिको त गर्न सकिन्छ होला भन्ने चाहिँ लाग्छ होइन। तर अझै मैले चाहिँ जस्तो मैले गर्न सक्छु सक्दिनँ भनेर सोचिसकेको छैन, तर चलचित्र जानुभन्दा अगाडि चाहिँ अझै मैले धित मर्ने गरी सङ्गीतमा काम गर्नुपर्छ, मलाई अझै धित मरेको छैन। अनि अब यत्रो वर्ष दुःख गरेँ तपाईँलाई थाहा छ नि त स्टार्टिङ पोइन्टदेखि, अनि अब अलिअलि सङ्गीतले पनि हामीलाई थोरै फिडब्याक दिन थालेको छ होइन।
हो हो हो
जस्तो शान्तिजी स्टुडियोहरूमा बिजी हुनुहुन्छ, मैले प्रोग्रामहरू पाइरहेको छु, मान्छेहरूको रेस्पोन्स पाइरहेको छु, एउटा राम्रो कलाकारको रूपमा, गायकको रूपमा, कलाकारको रूपमा हामीले माया पाइरहेका छौँ भने त्यो मायालाई त अलिकति महसुस गरौँ न होइन।
हो, पक्कै पनि
अनि त्यसपछि फेरि चलचित्रमा जाउँला भन्ने सोचिरहेको छु।
सोचिरहनु भएको छ है। र समय थोरै छ र शान्तिको कुरा गरिरहँदा साँच्चीकै सुरुदेखि नै शान्तिको स्वर साह्रै मिठो हो, तर मान्छेलाई क्लिक हुनुपर्दो रहेछ के होइन।
हजुर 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 हजुर
अब शान्ति बोल मायाभन्दा अगाडि पनि गायिकै हो होइन, तर बोल मायाले एउटा क्लिक त गरायो नि त होइन।
हो हजुर
स्वर मिठो हुँदा हुँदै पनि मान्छे कति मेहनत गर्दा गर्दै पनि अब कति थोरै दर्शकले चिन्नुहुन्थ्यो भने बोल मायापछि अझै धेरैले चिन्नुभयो। अब अहिले गलबन्दी पछि झन् धेरै ओहो कस्तो मिठो गाएको भनेर झन् अर्कै तारिफ पाइएको छ नि त होइन। सधैँ यसरी दुईजनाको जोडी चाहिँ होइन यसरी नै अघि बढ्दै जाओस्, हाम्रो तर्फबाट शुभकामना छ। तर यति बेला बोल माया, बोल माया
शान्तिजी।
सुरु गरौँ बोल माया।
सुरु गर।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगए कस्तो भइआयो काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाफ देऊ प्यारा एक वचन बोल
परदेशीको हुँदैन भर, हे बर फर्किने आस मात्र, के रहेछ र जिन्दगी भन्नु, हे बर एक मुठी सास मात्र, हे बर एक मुठी सास मात्र। धन्यवाद।
यतिखेर विदेशमा रहनुभएका दर्शक साथीहरू पनि साँच्चीकै यो गीत सुनेपछि अलिकति भावुक त बन्नुभयो होला। अब मसँग समय एकदमै थोरै छ, अब मैले बिदा माग्नै पर्छ, जान मन थिएन, यति धेरै कुराहरू थिए होइन। दुईजनै भर्खरै हेटौँडाबाट हाम्रो आउनुभयो प्रकाशजी, एकदम व्यस्त भएर पनि सिधै यता आउनुभयो, धन्यवाद। र हिजो मात्र युकेबाट आएर पनि आज हामीलाई समय दिनुभएकोमा दुवैजनालाई धन्यवाद दिँदै दुवैजनालाई उत्तर उत्तर प्रगतिको कामना। जहाँसम्म लाग्छ बेलुकासम्म 1 करोड भ्युज हुन्छ होला, पार्टी पनि पक्कै हुनेवाला छ होइन, त्यसको लागि मलाई निम्तो आउँछ, मलाई थाहा छ। यति बेला दुवैजनालाई धेरै धेरै धन्यवाद दिँदै अब कार्यक्रमबाट बिदा माग्नुपर्छ। धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
आजको लागि कार्यक्रम उकाली ओह्रालीबाट बिदा दिनुहोस् हामी तिनैजनालाई। तपाईँको बाँकी पल शुभसँग बितोस्। नमस्कार।